दर्शकवृन्द साथीहरू, हामी यो त्रिभुवन राजपथसँगै रहेको सिस्नेखोला देख्न सक्छौँ। यो सिस्नेखोला हो अगाडिको, र सिस्ने खोलासँगै रहेको सुरुङ मार्ग देख्न सक्छौँ। एउटा ठुलो सुरुङ मार्ग देख्न सकिन्छ भने यता दाहिने साइडमा सानो सुरुङ मार्ग देख्न सकिन्छ। ठुलो सुरुङ मार्गको लम्बाइ 2688 मिटर रहेको छ भने यसको चौडाइ 9 मिटरको रहेको छ। एक लेनमा 4.5 मिटर र अर्को साइडको लेनको 4.5 मिटर, जम्मा दुई लेनको हुनेछ र जम्मा यसको चौडाइ 9 मिटरको हुनेछ। र यसको उचाइ चाहिँ, यो टनेलको उचाइ चाहिँ 8 मिटर रहेको छ। र तपाईँ पनि देख्न सक्छौँ यो सिस्ने खोलातर्फको सुरुङ मार्ग हो। यो दाहिनेतर्फ सानो सुरुङ मार्ग आपतकालीन सुरुङ मार्ग हो। केही भवितव्य भयो भने यो सानो सुरुङ मार्गबाट उद्धार गरिन्छ। ठाउँ ठाउँमा ढोका राखिएको छ भित्री भागतर्फ भने यो सुचारू हुन बाँकी छ। सुचारू हुनलाई चाहिँ यो पुसदेखि सञ्चालन हुने कुरा भनिएको छ। र यहाँ सुचारू हुनु ढिलाइको मतलब चाहिँ यहाँ सम्बन्धित ठेकदार नियुक्ति गर्नुपर्ने रहेछ, जुन चाहिँ यो टनेल प्रवेश गर्नु अगाडि चाहिँ पैसा तिर्नुपर्ने हुन्छ र सबै व्यवस्था गर्नुपर्ने, कर्मचारी व्यवस्था गर्नुपर्ने, सबै कुरा अब यो जिम्मा दिनुपर्ने ठेकदार कम्पनीलाई भन्ने कुरो, ठेक्का लाउनुपर्ने, नियुक्ति गर्नुपर्ने कुराहरू रहेछन्। र तपाईँ हामी देख्न सक्छौँ यो सिस्ने खोलातर्फको सुरुङ मार्ग यस्तो छ। यो बहुचर्चित नेसनल प्राइड प्रोजेक्ट सिस्नेखोला नागढुङ्गा सुरुङ मार्ग तपाईँ हामी देख्न सक्छौँ। हामी आज यही सुरुङ मार्गको विषयमा हामी अवलोकन गर्न आइरहेको छौँ। तपाईँहरूलाई नजिकैबाट त्यहाँको दृश्यावलोकन गराउन म अगाडि गइरहेको छु है त दर्शक साथीहरू। हामी सिस्नेखोला सुरुङ मार्गको अवलोकन गर्न हामी लागिरहेको छौँ। म चाहिँ यताबाट आएँ दर्शकवृन्द साथीहरू। यो बाटो, यो माथिल्लो बाटो चाहिँ यो बाण भन्ज्याङ भएर पैदल यात्रा गर्दै आउने बाटो हो। म सर्टकट बाटो भएर आएँ भने यो बाटो चाहिँ त्रिभुवन राजपथ हो। तपाईँ हामी देख्न सक्छौँ त्रिभुवन राजपथ। हामी यसरी अगाडि बढ्दै जाँदै हो भने हामी अगाडि बढ्दै जाँदा सिस्नेखोला नागढुङ्गा सुरुङ मार्ग पुग्न सक्छौँ। हामी यसरी अगाडि बढ्छौँ। हामी यो बाण भन्ज्याङ थानकोट मुनि रहेको यो सिस्ने खोलासँगै रहेको सिस्नेखोला सुरुङ मार्ग हो। तपाईँ हामी देख्न सक्छौँ हामी अगाडि बढिरहेको छौँ। सिस्नेखोला सुरुङ मार्गतर्फ हामी अगाडि बढ्यौँ। यहाँ गेट देख्न सक्नुहुन्छ। अब हामी अगाडि बढ्छौँ। सिस्नेखोला सुरुङ मार्गको अगाडिको भाग, मुख्य भागतर्फ हामी लम्किरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ म यसरी अगाडि लागिरहेको छु। दर्शकवृन्द साथीहरू, सिस्नेखोला सुरुङ मार्गतर्फ म अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने यो त्रिभुवन राजपथ हो। त्रिभुवन राजपथ हुँदै अगाडि बढिरहेको छु सिस्नेखोला सुरुङ मार्गतर्फ। ल, यहाँको बजार बस्ती यस्तो देख्न सकिन्छ। सिस्ने खोलासँगै रहेको यो गाउँ बस्ती हो। तपाईँ हामी देख्न सक्छौँ सुन्दर गाउँ बस्ती, हिम श्रृङ्खलाहरू देख्न सकिन्छ भने मासतिर यहाँ त्रिभुवन राजपथ सर्प जस्तै नागबेली देख्न सकिन्छ। यहाँको सुन्दर गाउँ बस्ती हुँदै हामी अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। यो अन्तिम चरणमा सकिसकेको काम हो यो नागढुङ्गा सिस्नेखोला र यो बलम्बु स्काई फ्लाइओभर ब्रिज बनिसकेको हो। तर पनि यो विभिन्न कारणले अब पुसबाट सञ्चालन हुने कुरा उल्लेख छ। हामी तपाईँ अब अगाडि बढौँ, यहाँको अवलोकन गरौँ है त। यस्तो छ यहाँ सामग्रीहरू देख्न सकिन्छ। निर्माण स्थलमा केही कामहरू अब गरिरहेको छ, किनभने यो अब सम्पन्न भइसकेको, तथापि ठाउँ ठाउँमा केही कामहरू रहल पहल कामहरू व्यवस्थापन गरिरहेको देख्न सकिन्छ भने यो सिस्नेखोला नागढुङ्गा सुरुङ मार्ग हाजमा कम्पनीले ठेक्का लिएको भने यो एडिबीको 16 अरब र त्यस पछाडि नेपाल सरकारको बाँकी रकम लगानी भन्ने बुझिएको छ।
तपाईँ हामी देख्न सक्छौँ यहाँ यसरी व्यवस्थापन गरिएको छ। यो पहिरो जाने र भूक्षय हुने खतराले यो सम्पूर्ण कामहरू यतापट्टि डाँडाहरू पनि मिलाइएको छ, व्यवस्थित गरिएको छ, प्रिभेन्सन गरिएको छ। तपाईँ हामी देख्न सक्छौँ भने यता अगाडि सुन्दर बाटो बनाइएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो सडक चाहिँ यसरी बनिएको छ। अब तपाईँ हामी देख्न सक्छौँ यहाँ यसरी यो यस्तो किसिमको देख्न सकिन्छ बनाइएको। अब यो सुरुङ मार्ग प्रवेश गर्नु अगाडि पैसा तिर्नुपर्ने हुनाले टोल स्थापना गर्नुपर्ने हुन्छ र यो ठेक्का दिन्छ र जिम्मा दिएर चाहिँ यो व्यवस्थापन जिम्मा लिन्छ भन्ने कुरो पनि सुनिएको छ। हेरौँ अब पछि बिस्तारै थाहा हुन्छ। यतातिरको यो भूक्षय हुने खतराको लागि यो पहाडमा यसरी प्रिभेन्सन गरिएको छ, तपाईँ हामी देख्न सक्छौँ। र अगाडि दुबोहरू रोपिँदैछ, दुबोहरू पलाओस् भन्ने हिसाबले यो वर्षादीहरू टाँगिएको छ, छोपिएको छ। तपाईँ हामी देख्न सक्छौँ भने यता अगाडिको काम यस्तो सम्पन्न भइसकेको छ। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको दृश्यहरू हामी देख्न सक्छौँ। यो सिस्ने खोलातर्फको दृश्य हो। हामी सिस्ने खोलातर्फमा छौँ। यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको हामी सिस्ने खोलातर्फको सुरुङ मार्ग अगाडिको दृश्य अवलोकन गरिरहेका छौँ। यो भ्यू तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको छ। यो सम्पन्न भइसकेको क्षेत्र अब यो सञ्चालन हुन मात्रै बाँकी छ। यो जे होस् यो पुसबाट सञ्चालन हुने कुरा छ र यो परीक्षण पनि भइसकेको छ। अब सर्वसाधारण पब्लिकको लागि मात्रै खोल्न बाँकी हो। सिस्ने खोला नागढुङ्गा अगाडिको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ठ्याक्कै हामी अगाडि छौँ। यहाँ वरिपरिको दृश्य तपाईँ हामी यस्तो किसिमको सुन्दर दृश्य देख्न सकिन्छ। ल तपाईँ हामी ठ्याक्कै अहिले चाहिँ सिस्ने खोला सुरुङ मार्ग अगाडि छौँ है त। यस्तो छ र सिस्ने खोला सुरुङ मार्ग अगाडिको सुरुङ तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको अवस्थामा छ। ल हेर्नुहोस्, प्रवेश निषेध छ, तपाईँहरूलाई भित्र गएर सुरुङ देखाउन नमिल्ने रहेछ सेक्युरिटीको कारणले। र अहिले चाहिँ तपाईँ हामी यसरी जुम गरेर हेर्न सकिन्छ भने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको हामी भ्यू यसरी लिन सक्छौँ, दृश्यावलोकन गर्न सक्छौँ है त। ल नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग यस्तो किसिमको हामी देख्न सक्छौँ। दर्शकबिन साथीहरू, सिस्ने खोला नागढुङ्गा सुरुङ मार्ग निकै सुन्दर बनाइएको छ। यो सिस्ने खोलातर्फको दृश्य हो, तपाईँ हामी देख्न सक्छौँ। ठ्याक्कै अगाडि यो अन्डरपास बनाइएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ माथिबाट सुरुङ मार्ग छ भने यो मुनिबाट रहेको अन्डरपास हो। तपाईँ हामी देख्न सक्छौँ यसरी यस्तो बनाइएको रहेछ। सुन्दर सुन्दर दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु म। यो अन्डरपास हो, हामी अन्डरपास हुँदै अगाडि बढ्छौँ र यो सवारी साधन आवात जावत गर्ने यो सडक हो भने सुरुङ मार्ग प्रवेश गर्ने यो ठ्याक्कै माथिबाट प्रवेश गर्न सक्छ र हामी चाहिँ यसरी अगाडि बढ्छौँ। यस्तो सुन्दर दृश्य छ, तपाईँ हामी देख्न सक्छौँ। यो सिस्ने खोलातर्फको सुरुङ मार्ग हो। ल यस्तो अन्डरपास छ, अगाडिको यस्तो दुबोहरू रोपिएको छ, सुन्दर बनाइएको छ सडक अगाडि र यता दायाँ बायाँ यस्तो छ है यहाँको दृश्य हामी अवलोकन गरौँ। ल यस्तो छ यहाँको सिस्ने खोलातर्फको सुरुङ मार्गको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ठ्याक्कै माथिबाट सुरुङ मार्ग रहेको छ, देख्न सकिन्छ भने सुरुङ मार्ग भएर सवारी साधन पास भएर जान्छ भने भित्रिन्छ यही सुरुङ मार्गबाट। र यहाँ माथि एउटा आपतकालीन सुरुङ मार्ग बनाइएको छ सँगै र लम्बाइ एउटै हुने भइगयो, चौडाइ चाहिँ 4 मिटरको भनिएको छ। र यो आपतकालीन सुरुङ मार्ग यतापट्टि रहेको छ। ल हामी यस्तो देख्न सक्छौँ यहाँको दृश्य। हामी यो सिस्ने खोलातर्फको सुरुङ मार्ग हो, अगाडि रहेको सिस्ने खोला हो। तपाईँ हामी देख्न सक्छौँ सिस्ने खोलाको पानी यसरी बग्छ, व्यवस्थित गरिएको छ नालीबाट।
अब यो सिस्ने खोलाको पानी हो। ल यहाँ म देखाउँछु, यो सिस्ने खोलाको पानी यसरी देख्न सकिन्छ भने यो सिस्ने खोला हो। यसरी व्यवस्थापन गरिएको छ भने पानी खासै बग्दैन रहेछ। यो बर्खायाममा बाढी पहिरोमा अलिक जोखिम हुने मात्रै हो, हिउँदमा टोटल्ली पानी सुक्ने रहेछ। र यो आपतकालीन सुरुङ मार्ग हो, नजिकैबाट देखाएँ भने यो बन्द छ, तपाईँ देख्न सक्छौँ भने यो आजको सिस्ने खोलातर्फको सुरुङ मार्ग यसरी व्यवस्थित गरिएको छ। सम्पूर्ण काम सकिएको छ। पुसबाट सञ्चालनमा आउने सिस्ने खोला नागढुङ्गा सुरुङ मार्गको यो सिस्ने खोलातर्फको दृश्य हो, तपाईँ हामी देख्न सक्छौँ। ल दर्शकबिन साथीहरू, सिस्ने खोला सुरुङ मार्ग हुँदै तपाईँ हामी नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अवलोकन गर्दै हामी नागढुङ्गातर्फ अगाडि बढ्छौँ है त। दर्शकबिन साथीहरू, त्रिभुवन राजपथ प्रयोग गरेर हामी अगाडि बढिरहेको छौँ भने तलतिर हामीले सिस्ने खोला सुरुङ मार्ग छोडिसकेको छौँ। ल तपाईँ हामी देख्न सक्छौँ सिस्ने खोला सुरुङ मार्ग परिसर र यो सिस्ने खोला सुरुङ मार्ग हुँदै हामी चाहिँ माथिबाट उक्लिसकेको छौँ। हामी माथितिर अगाडि बढिसकेको छौँ। हामी यता त्रिभुवन राजपथमा आइसकेको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ त्रिभुवन राजपथ अगाडिको दृश्य। हामी यसरी नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग यो सिस्ने खोलातर्फको दृश्य हो भने हामी यता माथितिर सिस्ने खोला सुरुङ मार्गभन्दा माथितिर यो त्रिभुवन राजपथ अगाडि बढिसकेको अवस्था छ। ल तपाईँ हामी देख्न सक्छौँ त्रिभुवन राजपथ भएर म नागढुङ्गातर्फ लागिरहेको छु। हामी यसरी उकालो लाग्दैछौँ। तपाईँ हामी देख्न सक्छौँ सिस्ने खोलाबाट हामी धेरै माथि आइसकेको अवस्था छ। हामी यो त्रिभुवन राजपथ हुँदै अगाडि बढिरहेको छौँ। यो दृश्य तपाईँ हामी देख्न सक्छौँ, सुन्दर दृश्य देख्न सकिन्छ। उकालो हामी नागबेली भएर उकालो लागिरहेको छौँ। सर्प जस्तै बेरिएको नागबेली हुँदै हामी अगाडि बढ्दैछौँ भने यो विभिन्न किसिमको दृश्यहरू देख्न सकिन्छ। ल हेर्नुहोस्, यता माथितिर होटल रेस्टुरेन्ट जस्तो पनि, तर यो के हो, पुरानो छ, अब अहिले बन्द भएको अवस्थामा रहेछ। तपाईँ देख्न सक्छौँ भने यता यस्तो छ। ल हेर्नुहोस् त, नागबेली जस्तै ठ्याक्कै घुम्दै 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 आएको दृश्य देख्न सकिन्छ। यो त्रिभुवन राजपथ। ल एउटा घुम्ती रहेछ यहाँ, तपाईँ हामी देख्न सक्छौँ। यो त्रिभुवन राजपथ भएर हामी यसरी उकालो लाग्दैछौँ। यहाँबाट देखिने दृश्य यस्तो छ। यहाँ बाख्राहरू पनि रहेछ, बाख्रा चरन। यहाँ एकजना दाइ आउनु भएको रहेछ, यता नानीहरू। ल यसरी जाउँ है, हामी अगाडि बढौँ। यो घुम्ती यहाँबाट यस्तो राम्रो सुन्दर दृश्य देख्न सकिँदछ। ल हामी यसरी फेरि जान्छौँ, अलिकति मासतिरबाट फेरि घुम्छौँ अनि हामी नागढुङ्गा पुग्छौँ। ल यस्तो छ, हामी यहाँ सुन्दर दृश्य अवलोकन गर्दै हामी अगाडि बढौँ। यो त्रिभुवन राजपथ भएर हामी अगाडि बढिरहेका छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यो तलको दृश्य, बजार बस्ती गाउँ बस्तीहरू सबै धादिङतर्फको जिल्लातर्फको हो भने यो रोडभन्दा माथितिर चन्द्रगिरी नगरपालिका क्षेत्रमा पर्दछ। चन्द्रगिरी नगरपालिका क्षेत्र पऱ्यो भने तलतिर देखिएको फाँट चाहिँ यो धादिङ जिल्लातर्फ पर्दछ है त। ल यसरी हामी अगाडि जाँदैछौँ। उकालो हामी निरन्तर अगाडि बढिरहेछौँ, उकालो चढिरहेको छौँ। ल यस्तो छ दर्शकबिन साथीहरू, हामी यसरी अगाडि बढ्छौँ। यहाँ अगाडि अन्तिम घुम्ती छ, तपाईँ पनि देख्न सक्छौँ। यो घुम्ती पार गरिसकेपछि हामी नागढुङ्गा पुग्छौँ। ल यता यहाँ वरिपरिको दृश्य यस्तो किसिमको देख्न सकिन्छ भने यहाँ केही घरहरू पनि पातलो घरहरू देख्न सकिन्छ। यो घुम्तीमा खाजा खाने घर पनि छ, खाजा नास्ता खान सकिन्छ भने। अब यो घुम्ती हुँदै यो एक फन्को मारेपछि चाहिँ हामी नागढुङ्गा पुग्छौँ। यो अन्तिम घुम्ती है दर्शक साथीहरू, यो अन्तिम घुम्ती अगाडि छौँ हामी। ल देख्न सकिन्छ यहाँको गाउँ बस्ती। र अब हामी यसरी जान सक्छौँ। यहाँ माथि एउटा टावर पनि छ जस्तो छ, अगाडि माथिबाट एउटा टावर रहेछ, हामी टावरको पनि अवलोकन गरौँ। ल यस्तो रहेछ यहाँ। यो अन्तिम घुम्ती हो, नागढुङ्गा जाने अन्तिम घुम्ती हो। ल यो गाउँ बस्तीको नाम के रहेछ बुझौँ। गाउँ बस्तीको नाम पनि मलाई थाहा छैन।
अब बुझ्ने कोसिस गर्नेछु। ल यहाँ निर्माणको काम पनि भइरहेछ। यहाँ बाबुहरूलाई सोधौँ यो गाउँ बस्तीको लागि नाम के राखिएको रहेछ भने यो अन्तिम घुम्ती हो, यो लास्ट टर्निङ पोइन्ट हो। हामी यहाँबाट यसरी टर्निङ गरिसकेपछि हामी नागढुङ्गा पुग्छौँ। ल यहाँ काम भइरहेछ, विकासको कामहरू, यो बाटो स्तरोन्नति भइरहेछ भने। ए बाबु, यो गाउँलाई के भन्छ? हजुर हजुर, पिप्ला मोड हो।
पिप्ला मोड, पिप्ला मोड
ए पिप्ला मोडमा हामी आइपुगेछौँ। यो माथि टावर हो।
टावर।
ए यो टावरको नाम चाहिँ के रहेछ त? अब एउटा पिप्ला मोडमा टावर रहेछ, तपाईँ पनि देख्न सक्छौँ। अब म यहाँ टावरतिर लागिरहेछु। ल दर्शकबिन साथीहरू, एउटा टावर भेटियो यहाँ माथि। यहाँ माथि एउटा टावर रहेछ, जाने बाटो कता रहेछ बुझौँ है। यहाँ एकजना दाईलाई सोधौँ। दाई नमस्कार,
नमस्कार।
यो पिप्ला मोड हो?
हो,
यो टावरको नाम के हो? यो माथि टावर रहेछ नि एउटा,
यो टावरको नाम त के हुनु, के भन्छ यो हेर्ने क्या, हिमालहरू हेर्ने
हेर्ने, अनि नाम होला नि टावरको नाम
टावरको नाम खोइ के हो राखेको थियो मलाई थाहा छैन।
पिप्ला मोड टावर हो कि त्यस्तै होला। तपाईँ घर यहीँ होइन र?
हो,
अनि तपाईँ यहाँ स्थानीय मान्छेलाई थाहा हुनुपर्ने।
होइन यो नाम राखेको त के नाम राखेको के त्यहाँ हामी जाँदैनौँ।
त्यहाँ लेखेको छ,
त्यहाँ लेखेको छ उताबाट गेट छ,
गेट छ, उताबाट जाने हो।
परबाट।
ए ल हस् हजुर, धन्यवाद। ल नमस्कार, बाई बाई। ल यताबाट जानुपर्ने रहेछ। यो पिप्ला मोडमा रहेको टावर जाने बाटो चाहिँ यता रहेछ। म फन्को मारेर जानेछु। अब अगाडिको मेन गेट हुँदै म जानेछु। ल यस्तो छ यो पिप्ला मोड, यो अन्तिम मोड हो। यो अन्तिम मोड हामी पार गरिसकेपछि नागढुङ्गा हामी पुग्छौँ। दर्शकवृन्द साथीहरू, हामी सिस्नेखोला सुरुङ मार्ग हुँदै हामी पिप्ले मोडमा आइपुगेका छौँ। हामी थानकोट भएर यता आउँछौँ, नागढुङ्गा भएर यहाँ आइपुग्न सक्छौँ भने हामी चाहिँ यता मास्तिर गेट रहेछ एउटा। यो पिप्ला मोडमा रहेको भ्यू टावर जाने बाटो रहेछ। अब यहाँ एउटा गेट रहेछ, गेटमा त ताला बन्द छ त हजुर,
हजुर, ताला बन्द छ, मिल्दैन।
जानु मिल्दैन?
कहाँ गयो त्यो गेटमै ताला।
ए अनि उताबाट भर्याङ रहेछ नि त।
भर्याङ गेटबाट चाहिँ भर्याङ ट्याङ्कीको लागि भर्याङ हो, त्यो भित्र जाने भर्याङ होइन।
ए त्यहाँसम्म मात्रै जाने, त्यहाँबाट देखिन्छ होला है।
ट्याङ्कीको लागि मात्रै भर्याङ देखिन्छ।
ए किन बन्द हजुर यो?
यो अब मान्छे आएन, बन्दै छ
सधैँ बन्द हो? ए
सधैँ भने। अब कोही बेला आएर सुगर सफा गरेर बढार पुटार हुन्छ, अब बन्दै छ अहिले, बन्द।
हजुर हजुर, अरू बेला बन्द। यो टावरको नाम के होला हजुर?
हिमटावर।
बन्द रहेछ, सञ्चालनमा रहेछ भने यो टर्निङ पोइन्ट, यो अन्तिम घुम्ती हो। यो घुम्ती अगाडि हामी सिधै जाँदाखेरि हामी नागढुङ्गा बजारमा पुग्छौँ, बाँडभन्ज्याङतर्फ हामी पुग्छौँ है त। अब हामी नागढुङ्गा आइपुग्न लाग्यौँ। तपाईँ हामी देख्न सक्छौँ यो नागढुङ्गा बजार अगाडि रहेको छ भने हामी यहाँ डाँडामा आइपुग्यौँ भन्ज्याङमा। अब यो बाँड भन्ज्याङ पनि भनिन्छ, यता अगाडि बाँड भन्ज्याङ रहेको छ भने यो चाहिँ नागढुङ्गा हो। ल यस्तो छ यहाँको दृश्य, तपाईँ हामी देख्न सक्छौँ। ल अगाडि आइपुग्यौँ हामी। यो नागढुङ्गा चेकपोस्ट पनि हो, चेकिङ पनि गरिन्छ यहाँ। अगाडि प्रहरी चेकिङ हुँदैछ भनेर त्यहाँ लेखिएको पनि छ। चेकपोस्ट नागढुङ्गाको चेकपोस्ट हो र यहाँको नागढुङ्गाको बजार देख्न सक्छौँ हामी। अब यो नागढुङ्गा बजारमा हामी आइपुग्यौँ भने अब यो नागढुङ्गादेखि अब ओह्रालो लागेपछि हामी नागढुङ्गा सुरुङ मार्ग पुग्छौँ है त। अब हामी चाहिँ नि एकैछिनपछि हामी नागढुङ्गा सुरुङ मार्गको अवलोकन गर्नेछौँ। ल यसरी जान सकिन्छ। अब हामी यता थानकोटतिर नगइकन हामी नागढुङ्गा टनेलतिर हामी लाग्छौँ है त। यहाँ यो सडकबाट चाहिँ हामी नागढुङ्गा सिस्ने खोलाको यता नागढुङ्गातर्फको अवलोकन गर्न हामी जाँदैछौँ। अब हामी यता मासतिर एउटा उकालो डाँडा थुम्को छ भने हामी चाहिँ यता अगाडि जान्छौँ। यता बोसन गाउँ रहेछ।
बोसनडोल देख्न सकिन्छ भने बोसनडोल हुँदै हामी यता अगाडि आयौँ। दर्शकवृन्द साथीहरू, हामी चाहिँ नागढुङ्गा त्रिभुवन राजपथलाई छोडेर हामी यता बोसनडोल हुँदै यो आउने सहायक रोड भएर हामी आयौँ र यो सहायक रोड हुँदै हामी ओह्रालो लागेका छौँ। बोसनडोल गाउँ बस्ती हुँदै हामी नागढुङ्गा टनेलतर्फ हामी लागिरहेको छौँ र यो बाटो पनि भर्खरै स्तरोन्नति भइरहेको रहेछ। अगाडि वालहरू लगाइएको छ र यता यसरी काम गरिँदैछ। यहाँको दृश्य यस्तो देख्न सकिने रहेछ। यसरी वालहरू उठाइँदैछ, तलबाट यसरी उठाइँदै रहेछ। यो काम यसरी भइरहेको रहेछ, यहाँ तल काम हुँदै रहेछ भने हामी चाहिँ अगाडि जान्छौँ। हामी यो अब थुमको डाँडालाई फन्को मारेर हामी चाहिँ टर्निङ गरेर हामी अगाडि बढ्नेछौँ। सायद अब नजिकै आइपुग्नै लाग्यो होला नागढुङ्गा सुरुङ मार्ग। हामी यता बोसनडोल हुँदै हामी आएको दृश्य हो। ल, यहाँ एउटा घुम्ती रहेछ। अब यो घुम्ती पार गरिसकेपछि हामी पुग्छौँ जहाँसम्म लाग्छ। अब धेरै समय नलाग्ला नागढुङ्गा सुरुङ मार्ग पुग्नलाई। हामी सिस्ने खोला भएर आएको छौँ। सिस्ने खोला सुरुङ मार्ग भएर हामी त्रिभुवन राजपथ भएर आयौँ, किनभने सुरुङ टु सुरुङ अहिले सवारी साधन चल्दैन। त्यही भएर चाहिँ हामी चाहिँ यता यो नागढुङ्गा माथिबाट चाहिँ त्रिभुवन राजपथ छोडेर हामी यता बोसनडोल हुँदै आएका छौँ र पुसदेखि सञ्चालनमा आउने कुरा छ है। यो सुरुङ मार्ग चाहिँ अहिले चाहिँ प्रवेश गर्न दिँदैन र हामी चाहिँ यता त्रिभुवन राजपथ हुँदै नागढुङ्गा र यो बोसनडोल हुँदै हामी आयौँ छौँ र पारिपट्टि चाहिँ त्रिभुवन राजपथ छ भने हामी चाहिँ अब नजिकै छ हामी पुग्नलाई, सुरुङ मार्ग पुग्नलाई हामी धेरै बेर छैन, हामी पुग्नै लागेको अवस्था छ है। दर्शकवृन्द साथीहरू, हामी त्यहाँ सुरुङ मार्गमा पुगेपछि सुरुङ मार्ग अगाडिको अवलोकन गर्नेछौँ है त। दर्शकवृन्द साथीहरू, हामी फाइनल्ली आइपुगेका छौँ नागढुङ्गा टनेल नजिकै छौँ। अगाडि नागढुङ्गा टनेल रहेको छ। हामी यहाँको अवलोकन गर्दै जाउँ है त। मासतिरपट्टि चाहिँ टनेल रहेको छ, एउटा सङ्कटकालीन टनेल भने तलबाट चाहिँ प्यासेन्जर आवतजावत गर्ने टनेल रहेको छ। हामी यहाँ अगाडि नजिकैबाट हेर्न सक्छौँ। अलिकति अगाडि जाउँ, हामी यसरी देख्न सक्छौँ। यहाँ माथिबाट जाउँ, अगाडिपट्टि यहाँ टनेल रहेको छ, इमर्जेन्सी टनेल रहेको छ। यहाँ माथिबाट हामी अवलोकन गर्न सक्छौँ एकैछिन पछाडि भने तलपट्टिबाट मुख्य टनेल रहेको छ र यो दहचोक नजिकै रहेको यो दहचोक क्षेत्रमै पर्दछ। दहचोक एरिया हो। दहचोक यसरी देख्न सकिन्छ गाउँ बस्ती र यो नागढुङ्गा, विशेष गरी नागढुङ्गा क्षेत्रमा रहेको हुनाले नागढुङ्गा सुरुङ मार्ग भनिन्छ भने यता अगाडि मुख्य टनेल रहेको छ। हामी यसरी देख्न सक्छौँ यो पुल हो। पुललाई तारबार गरिएको छ दायाँ बायाँ भने यहाँ मुख्य टनेल यसरी रहेको छ। यो मुख्य टनेल हो। यो नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको टनेल तपाईँ हामी देख्न सक्छौँ। मुख्य टनेल यसरी देख्न सक्छौँ भने जुम गरेर अब यसको ठ्याक्कै देब्रे साइडमा चाहिँ तपाईँलाई मैले देखाएँ इमर्जेन्सी टनेल रहेको छ र यो क्षेत्र नागढुङ्गा दहचोक एरिया हो। अब हामी यसरी अझै तलबाट स्पष्टसँगले देख्न सकिन्छ होला। म फेरि अलिकति तलतिर गएर तपाईँलाई टनेल वरिपरिको दृश्य अवलोकन गराउनेछु है त। यसरी तपाईँ हामी देख्न सक्छौँ स्टार्टिङ पोइन्ट यो नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग हो। यसरी जुम गरेर देख्न सकिन्छ भने तपाईँ हामी यसरी अवलोकन गरौँ है त। यो ल म यसरी जुम गरेर देखाएँ।
नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग यस्तो किसिमको रहेको छ। अब यहाँ इन्ट्री गर्न दिइँदैन, तपाईँ हामी देख्न सक्छौँ, किनभने यो पुसबाट खुल्ने कुरा छ, अहिलेलाई बन्द छ सेफ्टीको कारण। अब त्यसैले हामी जबरजस्ती नगरौँ, जान चाहँदैनौँ अहिलेलाई। अब यो भित्रको कुरा गर्नुहुन्छ भने यो दुई किसिमले यो टनेल बनाइन्छ। एउटा ड्रिल गरिन्छ, ड्रिल गरिसकेपछि ब्लास्टिङ गरिन्छ र भत्काउँदै भत्काउँदै लगिन्छ। र अर्को चाहिँ एउटा टिबिएम मेसिन भन्छ। टिबिएम मेसिनले चाहिँ त्यो कटिङ गर्दै लगेर त्यहाँको ढुङ्गा माटोलाई बाहिर निकालेर यो दुलो बनाउँदै लान्छ, हैन। यो टिबिएमको अर्थ चाहिँ टनेल बोरिङ मेसिन भनिन्छ। टनेल बोरिङ मेसिनले चाहिँ यो कटिङ गर्दै ढुङ्गालाई कटिङ गर्दै गर्दै लगेर चाहिँ यो दुलो बनाइन्छ, टनेल बनाइन्छ। र ठाउँ ठाउँमा पानी चुहियो अथवा कुनै अलिकति कमजोर ढुङ्गाहरू भयो भने ड्रिल गरेर ग्राउटिङ गरिन्छ। यो चाहिँ यस्तो छ यहाँको यो नागढुङ्गा सुरुङ मार्ग अगाडिको दृश्य तपाईँ हामी देख्न सक्छौँ। सुनसान छ, किनभने बनिसकेको ठाउँ हो, त्यसैले सुनसान छ। यहाँ वरिपरिको दृश्य चाहिँ तपाईँहरूलाई मैले एकपल्ट फेरि देखाउन चाहन्छु। ल, यस्तो छ यहाँको वरिपरिको दृश्य। यो नागढुङ्गा सिस्नेखोला, यो नागढुङ्गाबाट सिस्ने खोलातर्फ जाने यो टनेल हो भने हामी चाहिँ सिस्ने खोलाबाट नागढुङ्गातर्फ आयौँ, किनभने यो बाण भन्ज्याङबाट म पैदल यात्रा गरेँ। बाउबाजेको पालादेखि भारी बोक्ने, नुन तेल बोक्ने ठाउँ बाण भन्ज्याङ भएर म ओह्रालो लागेँ। पैदल यात्रा गरेर म सिस्ने खोला पुगेँ। सिस्ने खोलाबाट चाहिँ मैले भिडियो बनाउँदै र यहाँको जानकारी सिस्ने खोला टु नागढुङ्गा टनेलसम्मको जानकारीमूलक, आजको ज्ञानवर्धक जानकारीमूलक र रोचक कुराहरू, विकासको कामहरू देखाउँदै हामी चाहिँ यो त्रिभुवन राजपथ हुँदै नागढुङ्गा भन्ज्याङमा आइपुगेर प्रहरी चौकी चेकपोस्ट हुँदै हामी यता दोस्रो बाटो प्रयोग गरेर सहायक बाटो पैदल यात्रा गर्दै हामी यो दहचोक हुँदै हामी यो टनेलमा आइपुगेका छौँ, यो नागढुङ्गा टनेलमा। र सिस्ने खोलाबाट निस्किने टनेल, नागढुङ्गामा निस्किने टनेल अगाडि छु म। अब यो नागढुङ्गाबाट गयौँ भने हामी सिस्ने खोला टनेल पुग्छौँ भने टनेल सिस्ने खोला हुँदै हामी नागढुङ्गाको यो टनेलमा आइपुग्छौँ। र सम्पूर्ण कुरो यो नागढुङ्गा सिस्ने खोला र सिस्ने खोला नागढुङ्गा जे भने पनि जताबाट पनि बोले पनि एउटै कुरा हो। यो नागढुङ्गाको सिस्ने खोलाको सम्पूर्ण कुराहरू कति लम्बाइ छ, चौडाइ कति छ, उचाइ कति छ मैले बताइसकेको छु। र तपाईँहरूलाई यहाँको नागढुङ्गाको वरिपरि, यो नागढुङ्गा टनेलको वरिपरिको दृश्य देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।